नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकी पूर्व राष्ट्रमन्त्री आरजू राणा विरुद्ध रेड कर्नर नोटिस जारी गर्न पठाएको पत्रमा इन्टरपोलले थप विवरण मागेको छ। नेपाल प्रहरीको इन्टरपोल शाखा एनबीसीले देउवा दम्पति विरुद्ध रेड कर्नर नोटिस जारी गर्न पठाएको पत्रमा लियनस्थित इन्टरपोल हेडक्वार्टरले थप विवरण मागेको उच्च स्रोतले जानकारी दिएको छ। यताबाट पत्राचार भएको छ, उताबाट जवाफ आइसकेको छैन, उच्च स्रोतले भन्यो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धान भएकोले थप विवरणबारे पनि सोधिएको छ। त्यसमा लेखापढी भएर प्रक्रियामै छ। अहिलेसम्म पठाएको विवरणकै आधारमा इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको छैन। एनबीसीले विवरण पठाएपछि इन्टरपोल हेडक्वार्टरले देउवा दम्पति विरुद्ध रेड कर्नर नोटिस जारी गर्ने कि नगर्ने निर्णय लिन सक्नेछ। केही सञ्चार माध्यमले भने सम्पत्ति शुद्धिकरण कसुरका लागि आधार नपुगेको भन्दै इन्कार गरेको उल्लेख छन्। सम्पत्ति शुद्धिकरणका लागि अर्को कसुर के हो भन्ने चासो राखिएको सञ्चारहरूमा उल्लेख छन्। यसबारे स्रोतले भने प्रक्रियामै रहेको बताए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा सम्पत्ति विरुद्ध अनुसन्धान गर्न पक्राउ अनुमति लिएको थियो। संवैधानिक परिषदको बैठक सुरु भएको छ। प्रधानमन्त्री बालेन शाहले बोलाएको संवैधानिक परिषदको केही बेर अघि सुरु भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। परिषदको बैठकले रिक्त सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस गर्ने एजेन्डा रहेको छ। तत्कालीन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अवकाश पाएपछि सर्वोच्च अदालत कायम मुकायमको भारमा चलिरहेको छ। वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लले कामुको रूपमा न्यायालयको नेतृत्व गरिरहेकी छिन्। न्याय परिषदले यसअघि प्रधान न्यायाधीशका लागि योग्यता पुगेका सर्वोच्च अदालतका 6 जना स्थानीय न्यायाधीशको रोस्टर पठाएको थियो। सोही रोस्टरबाट संवैधानिक परिषदले भावी प्रधान न्यायाधीश सिफारिस गर्ने छ। बाढीले अवरुद्ध बीपी राजमार्ग 3 दिनपछि खुलेको छ। अस्थायी डाइभर्सन बनाएर यो मार्गमा हिजो बिहानदेखि सवारी आवागमन खुलेको हो। जिल्ला प्रहरी कार्यालयले वर्षा जारी रहेकोले अत्यावश्यक बाहेक यो मार्गबाट यात्रा नगर्न सम्बन्धित सबैमा अनुरोध गरेको छ। गत सोमबारको वर्षासँगै रोसी खोलामा आएको बाढीले बाटो बन्द गरेको थियो। वर्षा हुने बित्तिकै रोसी क्षेत्रको करिब 4 किलोमिटर क्षेत्रमा निर्माण गरिएको अस्थायी डाइभर्सनमा क्षति पुग्ने भएकोले प्रहरीले आवागमन बन्द गराउने गरेको थियो। राजमार्ग अवरुद्ध भएपछि सवारी साधनलाई धुलीखेल तथा काभ्रे भन्ज्याङ र मङ्गलटार तथा सिन्धुलीको नेपाल थोकमा राखिन्छ। गत सालको बाढी पहिरोले राजमार्गको चौकी डाँडा, रोसी तथा सिन्धुलीको नेपाल थोक क्षेत्रमा 18 किलोमिटर सडक बगाएपछि खोलामै डाइभर्सन निर्माण गरी सवारी साधन सञ्चालन गरिएको थियो। हाल उक्त क्षेत्रमा सडक निर्माण भइरहेको छ। अव्यवस्थित बसोबासले बुटोलमा प्रदर्शन गरेका छन्। बुटोलको चौराहाबाट सुरु भएको विरोध प्रदर्शन ट्राफिक चोकमा पुगेर कोण सभामा परिणत भएको हो। बुटोलका देवीनगर, बुद्धनगर, मजुवा, रानीगञ्ज लगायतका एक दर्जन स्थानका अव्यवस्थित बस्तीका झन्डै 100 टोली विकास संस्थामा आबद्ध भएका सुकुम्बासी र अव्यवस्थित बसोबासले प्रदर्शन गरेका हुन्। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास सङ्घर्ष समितिले आयोजनामा प्रदर्शन सुरु भएको हो। प्लेकार्ड र ब्यानरसहित प्रदर्शनमा उत्रिएका सुकुम्बासीले डोजर आतङ्क बन्द गर्न माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्ष्य गर्दै स्थानीय तह चुनावलाई उम्मेद्वार खोज्दै हिँड्नु नमिल्दो देखिएको टिप्पणी गरेका छन्। रासपाले गैरदलीय स्थानीय तहको कुरा गरेर अहिले स्थानीय तह उम्मेद्वार खोज्दै हिँडेको उनको भनाइ छ। चुनावमा गैरदलीय स्थानीय तहको कुरा गरेर झन्डै 2/3 ल्याएको पार्टीले फेरि स्थानीय तहमा चाहिँ पार्टीको तर्फबाट उम्मेद्वार खोज्दै हिँड्नु अलि कुरा मिलेन कि मैले कुरा बुझिन, उनले सामाजिक सञ्जाल फेसबुकमा हिजो लेखेका छन्। रासपाले स्थानीय तह चुनावका लागि अन्तरिम तयारी गर्दै आएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले बागमती प्रदेशका 13 जिल्लाका 119 स्थानीय तहले नेपाल नेवारी भाषा र तामाङ भाषालाई व्यावहारिक रूपमा कार्यान्वयनमा ल्याउन निर्देशन दिएका छन्। बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रीले बिहिबार भक्तपुरमा आयोजना गरेको प्रदेश भाषा दिवस 2083 को उद्घाटन गर्दै मुख्यमन्त्री बानियाले पालिका तथा सार्वजनिक स्थलमा सबैले देख्ने गरी नेपाली भाषाको साथै नेपाल भाषा र तामाङ भाषामा सूचना वा बोर्ड राख्न निर्देशन दिए। भाषा, कला, संस्कृतिको रक्षणका लागि आवश्यक परे प्रदेश सरकारले बजेट थप गर्ने जनाउँदै मुख्यमन्त्री बानियाले मातृभाषाको संरक्षणले मात्रै आफ्नो इतिहास, संस्कृति र पहिचानको रक्षण हुने बताए। काठमाडौँ उपत्यकामा भाषा सङ्ग्रहालय स्थापना गर्नुपर्ने उल्लेख गर्दै उनले इतिहास र सम्पदाको सहरको रूपमा रहेको काठमाडौँ उपत्यकामा नेवारी, तामाङ लगायत सबै जात जातिको भाषा, कला, संस्कृति, परम्परा, संस्कार र संस्कृतिको रक्षण गर्न एउटा सङ्ग्रहालय निर्माण गर्ने बताए।